यसरी विदेशबाट सँगै बसेको, आफूसँगै एउटा घुलमिल भएको साथीको एउटा लास चाहिँ मलेसियाबाट आउँदैछ भन्दा चाहिँ धेरै पीडा भयो। सायद 2-4 वर्ष अगाडि म पनि नेपाल नआएको भए सायद हामी पनि त्यही अवस्थामा पुग्थ्यौँ कि भन्ने जस्तो पीडा फिल भयो मलाई।
3-4 घन्टाभित्रमै हामीले वडामा आएर जुन मान्छेहरू सम्पर्कमा ल्याएर हामीले भेटिसकेका छौँ, उहाँहरूको मान्छे भेटिसकेका छौँ भने अब हामीलाई लास ल्याउनुलाई कुनै गाह्रो छैन, साह्रो गाह्रो छैन। तर आज बिदा भएको कारणले गर्दाखेरि आज शुक्रबार, भोलि शनिबार, आइतबार मात्रै प्रोसेसिङ अगाडि बढ्ने भएको छ।
मैले चाहिँ वास्तवमा अस्ति बेलुका थाहा पाएँ होइन, मसँग चाहिँ बारम्बार कुरा पनि भइरहेको थियो। मलेसियामा हुन्जेल हामी एउटै दाजुभाइ जसरी बस्यौँ अनि एक्कासी उहाँको निधन भयो भनेपछि म एकदमै दुःखी भएँ। अनि मैले चाहिँ त्यो भाइहरूलाई जसरी हुन्छ उहाँको परिवारलाई म भेटाइदिन्छु भाइ भनेर मैले एउटा प्रण गरेको थिएँ। आज तपाईँ हामी सबै मिलेर एउटा परिवारलाई भेटाइदिन पनि पाइयो।
आफ्नो मनमा दुःख लुकाएर भने पनि अब जस्तै उहाँ दाईलाई मिडिया साथीहरूलाई धन्यवाद दिनुभएको छ। मिडिया साथीहरू उहाँ दाई मार्फतै यो लास ल्याउनु सम्भावना भएको छ। यदि उहाँहरू नभइदिया भए, मिडिया नभइदिएको थियो भने यो लास ल्याउनुलाई धेरै गाह्रो थियो।
म भन्दिनँ भन्दा भन्दै पनि अब त्यो एक्कासी मेरो चाहिँ मुखबाट निक्ल्यो कि त्यो शब्द। साथीले मलाई राति फोन गर्यो अनि दाईको मृत्युको खबरले म त एकदमै गाह्रो भयो भनेर मैले पहिला चाहिँ भन्दिनँ भन्ने मेरो कुरा थियो होइन।
हो, तपाईँले फेरि कुरा त्यतिखेर मोड्नु भएको थियो।
अनि ठ्याक्कै त्यो कुरा मोडेर मैले भन्न पुगेँ। तर उहाँहरूको परिवारलाई कति पीडा भएको होला त त्यो त उहाँहरूलाई थाहा हुन्छ होला। होइन, उहाँ चाहिँ उमेरको हिसाबले पनि मभन्दा अलिक दाई हुनुहुन्थ्यो, तर साँच्चीकै एउटा अभिभावकको भूमिका निभाउनुहुन्थ्यो। कतिपय दुःख पीडामा परेकाहरूलाई ड्युटी खोजेर लगाइदिने, खाना नपाएको व्यक्तिहरूलाई चाहिँ आफ्नो कोठामा खानासाना बनाएर खुवाउने स्वभावको होइन, एकदमै हेल्पफुल हुनुहुन्थ्यो उहाँ। मैले मलेसियामा उहाँसँग सँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँ चाहिँ त्यतिखेर चाहिँ इलिगल रूपमा नै सेक्युरिटी काम गर्नुहुन्थ्यो। हामी चाहिँ करिब करिब 2070 सालदेखि 76 सालसम्म हामी सँगै काम गरेको।
एकजना प्रबिन थापा नाम गरेको व्यक्ति निधन भएको भनेर हामीले समाचारहरू हालेका थियौँ, अपलोड गरेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। र यतिखेर भने उहाँको आफन्तजन भेटाउन हामीले सफल भएका छौँ र भर्खरै हामीले आफन्तजनसँग पनि कुराकानी गरिसकेका छौँ। र छेउमा हुनुहुन्छ आदरणीय दाई हुनुहुन्छ, दिल विक सर हुनुहुन्छ भने उहाँ चाहिँ विशेष गरेर प्रबिन थापाज्यूसँग चाहिँ सँगै 5 वर्षसम्म काम गर्नुभएको रहेछ मलेसियामा। र हामी आज यही विषयमा कुराकानी गर्नेछौँ। र आज बिहानै मात्रै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल लामाले चाहिँ एउटा भिडियोमा चाहिँ खोजेको मार्फत आफन्तजन आइदिनु होला जो भए पनि भन्ने टाइपको भिडियो हामीले सार्वजनिक गरेका थियौँ। र यतिखेर आफन्तजनसँग हामीले भेटाउन सफल भएका छौँ। यो अर्थले एक थोरै भए पनि हामीलाई खुसी चाहिँ मिलेको छ, हल्का भए पनि राहत मिलेको छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते।
पहिला म परिचय त गराइसकेको छु दिल विक सर भनेर होइन। प्रबिन सरलाई चाहिँ तपाईँले धेरै लामो समयदेखि चिन्नु भएको छ नि?
हजुर, मैले मलेसियामा उहाँसँग सँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँ चाहिँ त्यतिखेर चाहिँ इलिगल रूपमा नै सेक्युरिटी काम गर्नुहुन्थ्यो। हामी चाहिँ करिब करिब 2070 सालदेखि 76 सालसम्म हामी सँगै काम गरेको।
उहाँ हेर्दाखेरि कस्तो खालको स्वभावको व्यक्ति हुनुहुन्थ्यो? यतिखेर निधन भइसक्नु भएको छ। हुन त मान्छेले भनिन्छ नि, बाँचुन्जेल कसैले साथ दिँदैन नि, हरेक मान्छेले चाहिँ त्यो बाँचेको व्यक्तिको कुरा काट्ने, झै झगडा गर्ने त्यस्तो खालके हुन्छ। तर मरेपछि प्रायः मान्छेले धेरै राम्रो भन्छन्, ओहो त्यो मान्छे त कठैबाट भन्छन्। त्यो कस्तो हुनुहुन्थ्यो उहाँको स्वभाव चाहिँ?
होइन, उहाँ चाहिँ उमेरको हिसाबले पनि मभन्दा अलिक दाई हुनुहुन्थ्यो, तर साँच्चीकै एउटा अभिभावकको भूमिका निभाउनुहुन्थ्यो। कतिपय दुःख पीडामा परेकाहरूलाई ड्युटी खोजेर लगाइदिने, खाना नपाएको व्यक्तिहरूलाई चाहिँ आफ्नो कोठामा खानासाना बनाएर खुवाउने स्वभावको होइन, एकदमै हेल्पफुल हुनुहुन्थ्यो उहाँ चाहिँ।
एक प्रकारले हामीले बुझौँ भने सामाजिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्थ्यो जस होइन, थोरै भए थोरै धेरै भए।
एकदम थोरै बहुत हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा भिसा नभएको कारणले कतिपय मलेसिया सरकारहरूसँग जोगिन नसक्ने अवस्थाको कारणले कतै जानुहुन्न थियो, त्यो आफ्नै ठाउँमा छ। तर कोही व्यक्ति यति दुःख पीडा पुग्नलाई उहाँसम्म पुग्यो भने एकदमै हेल्पफुल, एकदम हेल्प गर्ने खालको टाइपको, पैसा दिनुपर्छ कि खानेकुराले हुन्छ कि काम दिनुपर्छ कि त्यस्तो टाइपको हुनुहुन्थ्यो।
उहाँको निधन भएको भनेर चाहिँ कहिले थाहा पाउनुभयो यहाँलाई खास?
मैले चाहिँ वास्तवमा अस्ति बेलुका थाहा पाएँ होइन, मसँग चाहिँ बारम्बार कुरा पनि भइरहेको थियो। मलेसियामा हुन्जेल हामी एउटै दाजुभाइ जसरी बस्यौँ अनि एक्कासी उहाँको निधन भयो भनेपछि म एकदमै दुःखी भएँ। अनि मैले चाहिँ त्यो भाइहरूलाई जसरी हुन्छ उहाँको परिवारलाई म भेटाइदिन्छु भाइ भनेर मैले एउटा प्रण गरेको थिएँ। आज तपाईँ हामी सबै मिलेर एउटा परिवारलाई भेटाइदिन पनि पाइयो। दुःख चाहिँ धेरै दुःख लागेको छ। उहाँको घर परिवारसँग भेट्दा पनि लामो समयदेखि चाहिँ मलेसिया बसेको कुराहरू हामीले जानकारी पायौँ। एकदमै दुःख लागेको छ।
उहाँको आफन्तजनमा चाहिँ को को हुनुहुँदो रहेछ खास?
आजको अब हामीले तपाईँ हामीसँगै गएर भेटेको रिपोर्ट अनुसार चाहिँ उहाँको आफन्तजनमा उहाँको दाई एकजना हुनुहुन्छ, उहाँको दिदी हुनुहुन्छ भन्ने चाहिँ कुराहरू हामीले थाहा पायौँ। उनीहरू एउटा बाउको सन्तानमा उहाँहरू 3जना मात्रै, 2 भाइ छोरा अनि एक बहिनी छोरी हुनुभएको रहेछ।
उहाँको मिसेसहरू कोही हुनुहुन्छ कि के छ?
होइन, छैन।
अब यता पनि हुनुभएको रहेछ, मलेसियामा पनि अब बिहे गरेको छ अरे, बच्चा छ अरे, श्रीमती छ अरे भन्ने कुराहरू यहाँ परिवारले थाहा पाउनु भएको रहेछ। तर 5-6 वर्ष हामी सँगै बस्दा मलेसिया हामीले श्रीमती छोराछोरी भनेर चाहिँ देखिएन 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 देखिएन।
देखिनु भएको थिएन
त्यो चाहिँ एउटा उहाँले अब हामी जानुभन्दा पहिल्यै बिहे गरेर छोड्नु भएको थियो भने त हामीलाई थाहा छैन। तर जतिखेरदेखि हामी साथमा बस्यौँ त्यतिखेर चाहिँ उहाँको बच्चा मिसेसहरू चाहिँ मलेसियामा हुनुहुन्न थियो।
भनेपछि यहाँ पनि उहाँको दाजुको पनि दिदीको पनि र उहाँको स्वयं उहाँको प्रवीण सरको पनि विवाह चाहिँ भएको रहेनछ।
हजुर हजुर, उहाँको पारिवारिक सूत्र अनुसारले हामीलाई भनेअनुसार चाहिँ विवाह चाहिँ भएको रहन्छ।
अब अलिकति मैले के गर्न खोजेको भने यहाँको छ नि उहाँसँग लामो समय कुराकानी पनि भयो होइन। तपाईँले एउटा मृत्युको समाचार कसैको परिवारलाई सुनाउन जाँदाखेरि चाहिँ हुन त साह्रै गाह्रो हुन्छ, त्यो बेलामा कसरी सुनाउनु भयो तपाईँ? हामी पनि थियौँ त्यो बेलामा।
हजुर, वास्तवमै म भन्न चाहन्न थिएँ होइन, त्यो पीडा भित्रभित्रै मलाई एकदम पीडा भइरहेको थियो। म भन्दिनँ भन्दा भन्दै पनि अब त्यो एक्कासी मेरो चाहिँ मुखबाट निक्ल्यो कि त्यो शब्द। साथीले मलाई राति फोन गर्यो अनि दाईको मृत्युको खबरले म त एकदमै गाह्रो भयो भनेर मैले पहिला चाहिँ भन्दिनँ भन्ने मेरो कुरा थियो होइन।
हो, तपाईँले फेरि कुरा त्यतिखेर मोड्नु भएको थियो,
अनि ठ्याक्कै त्यो कुरा मोडेर मैले भन्न पुगेँ। तर उहाँहरूको परिवारलाई कति पीडा भएको होला त त्यो त उहाँहरूलाई थाहा हुन्छ होला, हामीलाई पनि।
नत्र हामीले चाहिँ बाटोमा
म एउटा साथीको नाताले मलेसियामा 2-4 वर्ष सँगै बस्दा त मलाई कति पीडा भएको छ भने उहाँहरूले त आफ्नो छोरा गुमाइरहेछन्, आफ्नो भाइ गुमाइरहेछन्, आफ्नो दाइ गुमाइरहेछन्, कति पीडा उहाँहरूलाई होला नि
दिदीले यो कुरा सुनिसकेपछि आँखाभरि आँसु निकाल्नु भएको थियो होइन। हामीले उहाँको फोटोहरू देखाउँदा पनि भयो म हेर्दिनँ मेरो भाइ हो भनेर उहाँ रुनुभयो। त्यो बेला के भएको थियो, के भन्नु?
होइन। मलाई त एकदमै गाह्रो भइरहेको थियो, किनकि वास्तवमा उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ मलेसियामा त्यसरी बस्न पर्ने मान्छे जस्तो पनि मैले देखिनँ। एकदमै राम्रो खानदान होइन, त्यति राम्रो उहाँको दाइ दिदीहरू कति सपोर्ट अब सकारात्मक हुनुहुन्थ्यो। हामीले कति खोज्यौँ, कति कल गऱ्यौँ, भेटेनौँ भनेर कति दुःखहरू पीडाहरू पोख्नुभयो। म पनि त्यही दुःख पीडा भोगेर मलेसिया बसेर आएको। अनि मैले आफूलाई पनि कति गिल्टी फिल गरेँ त्यतिखेर, मैले परिवारलाई कति टेन्सन दिएको रहेछु त्यतिखेर भने जस्तो चाहिँ आज आएर मैले रियल त्यो कुराहरू थाहा पाएँ।
तपाईँ जतिखेर त्यहाँ छिर्नु भएको थियो नि, अरू पनि आउनु भएको थियो, धेरैजना परिवारजनको सदस्य भनौँ, टोल छेउछाउका अरू पनि आउनु भएको थियो होइन। के कुरा भयो, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो?
उहाँहरूले त के भन्नु, अब एउटा डेथ सर्टिफिकेट चाहियो भन्नुभयो। हामीले मलेसियाबाट एउटा डेथ सर्टिफिकेट साथीले पठाइदिनु भयो। उहाँहरू चाहिँ एकदम सकारात्मकै हुनुहुन्छ। आज वडा कार्यालय बन्द भयो, अब हामी यो आइतबार वडा कार्यालय खुलेपछि हामी डेड बडीलाई जसरी हुन्छ हामी परिवार सबै बसेर निर्णय गरेर निकाल्ने नै जस्तो कुरा छ अहिले। अब उहाँहरूको सरसल्लाह के हुन्छ
तपाईँसँग चाहिँ प्रवीण सरको चाहिँ कति दिन पहिला कुराकानी भएको थियो? तपाईँले म्यासेजमा वाट्सएपमा भएको कुराकानी पनि देखाउनु हुनुहुन्छ हामीलाई।
खास गरी खोइ उहाँ कार्यव्यस्तता भएको कारणले हो कि बिरामी भएको कारणले हो कि उहाँको र मेरो चाहिँ प्राय दिनमा दुईचोटि चाहिँ बेलुका बिहान डेली जस्तै म्यासेन्जरमा कहिले कल हुन्थ्यो, कहिले चाहिँ च्याट हुन्थ्यो होइन। तर अहिले चाहिँ उहाँले त्यति बोल्न नचाहेको हो कि के हो, कहिले काहीँ हाई हेलो मात्रै गुड मर्निङ एउटा हुन्थ्यो। करिब करिब मसँग 2-3 महिना जति भयो नबोलेको। तर अस्ति बेलुका चाहिँ उहाँकै नम्बरदेखि मलाई फोन आएको थियो, उहाँले नै गर्नुभयो कि अथवा त्यो उहाँको मोबाइल कसैले युज गरेर साथीहरूले गर्नुभयो। मैले कल ब्याक गर्दाखेरि त्यो मोबाइल चाहिँ रिसिभ भएन। अनि एकछिनपछि चाहिँ अर्को साथीहरूले, अब उहाँको नाम चाहिँ खास गरी प्रवीण थापा रहेछ, तर मलेसियामा हामीले चाहिँ रबिन थापा भनेर चिन्थ्यौँ। अनि उहाँ चाहिँ
उहाँले नाम किन चेन्ज गर्नुभएको जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त म आफैले पनि भोगेको कुरा हो। मलेसियामा अब इलिगल रूपमा काम गर्दाखेरि कहिलेकाहीँ अर्को साथीको पासपोर्ट चाहिँ युज गरेर काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। अनि त्यही कारणले पनि सायद त्यो अर्को साथीको पासपोर्ट युज गरेको थियो र चेन्ज गरेको थियो होला।
अब जस्तो मैले एउटा प्रश्न के गर्न चाहेको भने जतिखेर तपाईँहरू त्यहाँ काम गर्नुहुन्थ्यो त्यो बेलामा उहाँले चाहिँ के भन्नुहुन्थ्यो? उहाँ त 2000 अङ्ग्रेजी डेट 2000मा जानुभएको रहेछ होइन, लामो समय भइसकेको छ, 25-30 वर्षको लगभग भएको छ।
होइन, उहाँले मसँग चाहिँ खोइ किन भन्नुभयो, मसँग चाहिँ 2000मा छिरेको भाइ भन्नुभएको थियो, तर कतिलाई चाहिँ म आएको 8 वर्ष भयो, 7 वर्ष भयो, 5 वर्ष भयो, त्यस्तै त्यस्तै भनेर हिँड्नुहुन्थ्यो रे। अब त्यहाँ चाहिँ बाध्यता भनेको मलेसियामा चाहिँ त्यही हो, अलिकति मान्छे खानपानमा अलिक कुलतमा पनि फसेको हुन्छ। कतिपय घर परिवारबाट चाहिँ अलिकति 2-4 पैसा कमाउन सकिनस् भन्ने हेलाहोचोको कारणले पनि उनीहरू चाहिँ परिवारसँग सम्पर्कमा नआएको हुन्छ। कोही आफूले कमाउन सकिन अब के भएर जानु भन्ने हिसाबले पनि टाढा भएको हुनसक्छ। तर उहाँको वास्तविकता कुरा त हामीलाई आज मात्रै थाहा भएको हो, पहिला त उहाँले कहिले पनि बताउनु भएको थिएन।
5-6 वर्षसँग त्यति बेला लामो समयसँगै काम पनि गर्नुभयो। तपाईँ डेमा गर्नुहुन्थ्यो कि नाइटमा भन्नुभएको थियो त्यतिखेर?
हजुर, म नाइटमा गर्थेँ, उहाँ चाहिँ डेमा गर्नुहुन्थ्यो, एउटै घरमा।
एउटै कम्पनी पनि होइन?
कम्पनी त हाम्रो थिएन, इलिगल रूपमा हो। हामी चाहिँ त्यतिखेर आफैले खोजेर डाइरेक्टै उहाँको चाहिँ त्यो दातो तान्त्रिकहरूको घरमा काम गरेको। अनि मेन चाहिँ दाइले उहाँले काम गर्ने ठाउँमा मलाई चाहिँ एउटा पार्ट टाइमको कामको रूपमा रातिको ड्युटी उहाँले मिलाइदिनु भएको थियो। उहाँ चाहिँ डेमा गर्नुहुन्थ्यो। अनि हामी दुई भाइ करिब करिब एक वर्ष चाहिँ एउटै घरमा ड्युटी गऱ्यौँ, तर त्यही एउटै मासमा वरपर रहेको चाहिँ 6 वर्ष हामीले साथ दियौँ।
6 वर्षसम्म। तर उहाँले कहिलेकाहीँ चाहिँ रमाइलो ढङ्गले कतिपय कुराहरू पनि गर्नुहुन्थ्यो भन्नुभयो, मेरो त छोरा छ होइन, कराते खेल्छ भन्ने त्यो प्रसङ्ग अलिकति जोड दिनु।
त्यही त उहाँले चाहिँ अब उहाँको बिहे भएर रहन्छ, आज आएर चाहिँ सरी एकदम त्यो कस्तो कस्तो लाग्यो होइन, त्यो रमाइलो टाइपको कुरा गर्ने, जोक गर्ने, जसलाई पनि हँसाउने टाइपको हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने मेरो चाहिँ बिहे भएको छ, एउटा 22-23, 20-22 वर्षको छोरो छ, छोरोले चाहिँ कराते खेलिरहेछ अरे, अब एकदम तँ नेपालमा आइस् भने म कराते खेलेको छु, तँलाई हिर्काउँछु भन्ने खालको कुराहरू गर्छ। अनि परिवारसँग श्रीमतीसँग सम्पर्क छ कि छैन भन्दाखेरि भूकम्प गएबाट हाम्रो सम्पर्क भएको छैन भन्नुहुन्थ्यो।
तपाईँ चाहिँ कहिले फर्किनु भएको नेपालमा?
म 2076 साल पुस 14 गते फर्केँ।
यानि लकडाउनको आसपास।
हजुर, लकडाउनभन्दा केही महिना पहिला
त्यतिखेर तपाईँ जतिखेर फर्किनु भयो नि, तपाईँले भन्नुभयो तपाईँको आदरणीय दाइ पनि हुनुहुँदो रहेछ, अभिभावक स्वरूप मान्छु पनि भन्नुभएको थियो। दाइ अब लामो समय बसिसक्नुभयो, नेपाल जाउँ भनेर सँगै भन्नुभएन?
भनेको। त्यतिखेर चाहिँ डिसेम्बरको 31 तारिकसम्मको डेट थियो। म डिसेम्बरको 29 तारिक मात्रै नेपाल आइपुगेको। दाइ जाउँ, जति हुन्छ हामी मिलेर टिकट काटौँला, यता त्यता बरु पैसा जे जसो छ, अब मलेसिया बसेर यस्तै हो, जाउँ भन्दाखेरि उहाँले मान्नु भएन। उहाँले चाहिँ के भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ कस्तो सिस्टम थियो भने मलेसिया सरकारको 2076 सालमा उतै बसेर भिसा लाउँछु भन्नेलाई भिसा लाउन पाउने, होइन म बस्दिनँ नेपाल जान्छु भन्नेलाई नेपाल फर्किन पाउने, त्यस्तो किसिमको एउटा गभर्मेन्टको रुल थियो। तर उहाँले चाहिँ उतै बसेर भिसा लाउने भनेर प्रोसेस गर्नुभएको थियो। तर उहाँको त्यो बाई मिस्टेक त्यतिखेर चाहिँ त्यो सिस्टममा फिङ्गर प्रिन्ट गरेकोहरू देखाएन अरे, अनि भिसा लाउनु पाउनु भएको थिएन। फेरि त्यस्तै चान्स चाहिँ उहाँले चाहिँ यो करिब करिब 2081 सालमा हुनुपर्छ, 80 सालतिरै हो, त्यतिखेर चाहिँ त्यो अवसर चाहिँ पाएपछि उहाँले भिसा बढाउनु भएको छ।
यानि सुरुमा इलिगल बस्नु भएको थियो अनि पछि चाहिँ उहाँले लिगली स्वरूप चाहिँ आफूलाई उ गर्नुभयो।
हजुर, उहाँ सुरुमा कम्पनीमा त लिगल रूपमै जानुभयो, त्यहाँबाट कम्पनी छोडेर भागेपछि इलिगल हुनुभयो। अनि कति वर्ष इलिगल बस्नुभयो त हामीलाई कन्फर्म त त्यति थाहा छैन, तैपनि उहाँको भनाइअनुसार करिब करिब 20-22 वर्ष इलिगल बसे जस्तो कुरा आयो होइन। त्योभन्दा पछाडि चाहिँ उहाँले भिसा लगाएर मसँग चाहिँ त्यही भन्नुहुन्थ्यो, अब म 1-2 महिनामा नेपाल आउँदैछु भाइ भन्दा।
त्यस्तो तपाईँले चाहिँ कतिको दुःख पाउनुभयो त्यो इलिगल बस्ने समयमा होइन? कहिले बिरामी परिन्छ, मान्छेको शरीर हो, कहिले बिरामी हुन्छ, कहिले के हुन्छ, हस्पिटल जान पनि धेरै समस्या हुन्छ भन्छन्, के इलिगल बस्नु राम्रो हो?
होइन नि, म त जति पनि मलेसियामा बस्नुहुने इलिगल बस्नुहुने साथीहरूलाई भन्छु कि तपाईँहरू जति दुःख कष्ट जेसुकै भए पनि आफ्नै देशमा मर्नुपर्छ भने पनि बरु आफ्नै देशमा आएर मर्नुहोस्, त्यहाँ इलिगल नबस्नुहोस् भन्छु। इलिगल बस्दाखेरि मैले पनि कति ठाउँमा सेलरी नै पाइनँ, कतिपय ठाउँमा साथीहरूबाट पनि कुटाइ खाने अवस्थाहरू भयो, कतिपय ठाउँमा फोर्सहरूबाट पनि कुटाइ खाने अवस्थाहरू भयो। मैले करिब करिब हिसाबै गर्ने हो भने झन्डै झन्डै नेपाली 3-4 लाख चाहिँ सेलरी माया मारे होला, दिएनन् त्यहाँका दलालीहरूले।
त्यो नदिनुको कारण चाहिँ के रहेछ? तपाईँलाई थर्काइने रहेछ कि त्यहाँ के हुने रहेछ?
होइन, त्यो यस्तो छ, जुन कम्पनीले हामीलाई काम दियो त्यो कम्पनीको मान्छेलाई थाहै छैन हामी काम गर्छौँ भन्ने कुरा।
ए
अब हामी इलिगल रूपमा चाहिँ झुटो डकुमेन्ट दिएर त्यहाँ गएको हुन्छौँ, अनि बिचको जुन त्यो सुपरभाइजर भन्नेहरू दलालीहरू हुन्छ तिनीहरूले चाहिँ सेलरी कम्पनीबाट निकाल्छन्। निकालेपछि अब विभिन्न प्रलोभन डर धम्की देखाएर उनीहरूले आफैले म चलाएको छु अर्को महिना दिन्छु भन्ने होइन, यो महिना तेरो सेलरी आएको छैन अर्को महिना हालिदिन्छु भन्ने, 2 महिना 3 महिनासम्म पैसा नदिएर काम लाउने सिस्टमहरू त कति छ सर मलेसियामा। अहिले चाहिँ अब साँच्चीकै तपाईँ हामीले एउटा डाटै खोजेर लागिपर्ने हो भने लाखौँको सङ्ख्यामा त्यसरी बसिरहेको छ।
जतिजना तपाईँको निकट हुनुहुन्थ्यो नि काम गर्ने बेलामा इलिगल बस्ने भनौँ अथवा लिगल बस्ने, यतिखेर यो भिडियो उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ अन्त्यमा?
म त त्यही भन्छु उहाँहरूलाई, इलिगल रूपमा चाहिँ नबस्नुहोस् होइन। एउटा हामी परिवारदेखि लाज मानेर सरम मानेर जति मलेसियामा लुकेर बस्छौँ त्यो चाहिँ हाम्रो दुर्दशा नै हो। अब यो प्रबिन दाई जस्तै गरी धेरैजनाको त्यस्तो अवस्थाहरू हुनसक्छ। आफ्नो परिवारसँग सम्पर्क गर्नुहोस्, जसरी छिटोभन्दा छिटो नेपाल फर्किनुहोस् भन्न चाहन्छु।
उहाँको निधन भयो भनेर चाहिँ तपाईँलाई कसले भन्नुभयो खास?
एकजना भाइ हुनुहुन्छ युद्ध भाइ भन्ने, राजु थापा भाइ भन्ने, युद्ध थापा भाइ भन्ने, हामी सँगै काम गरेको, उहाँहरू पनि त्यहीँ वरपर काम गर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई एउटा दाईकै रूपमा मान्नुहुन्थ्यो। उहाँ सबभन्दा पहिला चाहिँ मलाई त्यो राजु भाइले भोइस गर्नुभएको रहेछ, अनि युद्ध भाइले चाहिँ भोलिपल्ट मलाई हिजो बिहान मात्रै उहाँले फोन गर्नुभयो, अनि उहाँहरू मार्फत चाहिँ मैले थाहा पाएँ।
विशाल सर, सबै कुरा तपाईँले पनि बुझिसक्नु भएको छ, तपाईँ स्वयं पनि जो मृत्यु हुनुभएको छ उहाँको आफन्तजनसँग भेटेर आउनुभएको छ। अब के भन्नुहुन्छ, उहाँले के भन्नुभयो तपाईँसँग चाहिँ कानुनी प्रक्रियाको कुराहरू कसरी अगाडि बढ्दै के भन्नुभयो?
उहाँहरूले चाहिँ के भन्नुभयो भने अब पहिलो कुरो त उहाँको आफ्नै परिवारजन एकजना व्यक्ति सदस्य हुनुहुँदो रहेछ, वडा सदस्य होइन। उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले जति यो हामीलाई चाहिँ हामीसँग खोज्दै आएर सहयोग गर्नुभयो होइन, अब लास निकाल्नुपर्छ भनेर आइदिनु भएको छ भने फेरि निकाल्नलाई पनि तपाईँहरू मार्फतबाटै हामी सहयोग माग्छौँ। तपाईँहरूले गर्न सक्ने के सहयोग छ त्यो गर्नुहोला। हामीले नजाने नबुझेका कुराहरू तपाईँहरूले हामीलाई बुझाउनु होला, सिकाउनु होला, हामीले के गर्नुपर्छ भन्नु होला, हामी गर्छौँ भन्ने खालको कुरा उहाँहरूले भन्नुभयो। कानुनी कुरामा चाहिँ अब मेन कुरा के छ भने तपाईँको लास निकाल्नुको लागि चाहिँ वडाको एउटा सिफारिस बनाउनुपर्छ, नाता प्रमाणित बनाउनुपर्छ। त्यो नाता प्रमाणित बनाउनलाई दाइ हुनुहुँदो रहेछ एकजना अथवा दिदी हुनुहुँदो रहेछ होइन। अब दुईजना दाइ र दिदीमा एकजनाको नाता प्रमाणित बनाएर सिफारिस बनाउनु पर्ने हुन्छ वडाबाट। त्यो हामीले उहाँहरूलाई भनेका छौँ, उहाँहरूले आइतबार हामीले बनाउँछौँ, बनाएर आइतबार हजुरहरूकोमा हामी पेस गर्छौँ भन्नुभएको छ। अनि अर्को कुरो रह्यो, अब यो वडामा जति पनि मान्छेहरू हुनुहुन्छ वडा समन्वय गरेर अगाडि बढ्नु भएको छ। कति प्रायः मान्छेहरूलाई थाहा छैन कि डेथ भइहाल्यो भने के गर्नुपर्छ भन्ने कुरा, कहाँ गएर चाहिँ समन्वय गर्नुपर्छ भन्ने कुराहरू पनि थाहा छैन भने अब वडा सदस्यलाई नै यो कुराहरू थाहा रहन्छ भनेपछि अरूलाई त के थाहा हुन्छ र भन्ने खालको कुरा चाहिँ उहाँमा आफैले भन्नुभयो। नबुझेको कुराहरू त सोध्न पाएँ नि खालको कुरा गर्नुभएको छ, त्यो त पाएँ
जस्तो आफन्तजनमा परे पनि यस्तो खालको केस चाहिँ उहाँलाई पराइरहेछ।
परेर रहन्छ। अब त्यो भएको कारणले गर्दाखेरि अहिले यो दुःखको उसमा र पनि उहाँहरूले चाहिँ आफ्नो मनमा दुःख लुकाएर भने पनि अब जस्तै उहाँ दाइलाई मिडिया साथीहरूलाई धन्यवाद दिनुभएको छ। मिडिया साथीहरू उहाँ दाइ मार्फतै यो लास ल्याउनु सम्भावना भएको छ। यदि उहाँहरू नभइदिया भए, मिडिया नभइदिएको थियो भने यो लास ल्याउनुलाई धेरै गाह्रो थियो होइन। ल्याइसकेका त छैनौँ हामीले, बिहान मात्रै यो चाहिँ उहाँको आफन्तजन खोजी गरी पाऊँ भनेर चाहिँ जहाँ हुनुहुन्छ हाम्रो सम्पर्कमा आइदिनु, हामीलाई सम्पर्क गरिदिनु भनेर हामीले बिहान मात्रै यो सार्वजनिक गरेका थियौँ। अब 3-4 घन्टाभित्रमै हामीले वडामा आएर जुन मान्छेहरू सम्पर्कमा ल्याएर हामीले भेटिसकेका छौँ, उहाँहरूको मान्छे भेटिसकेका छौँ भने अब हामीलाई लास ल्याउनुलाई कुनै गाह्रो छैन, साह्रो गाह्रो छैन। तर आज बिदा भएको कारणले गर्दाखेरि आज शुक्रबार, भोलि शनिबार, आइतबार मात्रै प्रोसेसिङ अगाडि बढ्ने भएको छ। अब आइतबार हामीले जुन त्यो पाउने बित्तिकै हामी उहाँ फरवर्ड गर्छौँ एमबिसीमा। एमबिसीमा फरवर्ड गरिसकेपछि हाम्रो लगभग 24 घन्टाभित्रमा हाम्रो लास ल्याउने हामी कोसिस गर्छौँ।
हुन त अब यो बेला यस्तो कुरा गर्नु त अलिकति उचित नहोला र पनि अब सेवा शुल्कको कुरा पनि आउँछ होइन। अब के छ यसमा उहाँले पाउने कतिपय परिवारजनले त अलिकति राम्रो हुनु पऱ्यो, अब मान्छे नै बस्नु भएन होइन, के छ यसमा कानुनी प्रोसेस चाहिँ?
कानुनी प्रोसेसमा के छ भने अघि सरले भनिहाल्नुभयो, उहाँहरू इलिगल बस्नु भएको छ पहिला आएका। कानुनी प्रोसेस अनुसार तपाईँको 15-20 वर्ष खटिसकेपछि एउटै कम्पनीमा काम गरेको छ भने कम्पनीले पनि क्षतिपूर्ति भनेर दिन्छ कि 20 देखि 30 लाखसम्म चाहिँ कम्पनीले पनि दिन्छ। अब त्यो देखिनँ मैले, त्यो नदेखि बिचमा छोडेर फेरि उहाँ चाहिँ इलिगल बसेर लिगल्ली भएर अहिले हाल 6-7 वर्ष मात्रै भएको रहेछ, उहाँ लिगल्ली नै बस्नु भएको रहेछ भने, श्रम गरेरै बस्नु भएको रहेछ भने कम्पनीले नदिए पनि नेपाल सरकारले दिने चाहिँ इन्सुरेन्सबाट 10 लाखदेखि 14 लाखसम्म दिन्छ भने वैदेशिक रोजगार विभाग बोर्डबाट तपाईँको 7 लाखदेखि 10 लाखसम्म दिने एउटा कानुनको ऊ छ। त्यो चाहिँ अब तपाईँको कति ऊ हो, कति वर्ष बस्यो भनेर हेरेर चाहिँ दिन्छ।
जस पछिल्लो समय उहाँले श्रम गर्नु भएको रहेछ होइन?
श्रम गर्नु भएको रहेछ, अब लगायत 6 वर्ष जति भएको रहेछ उहाँले श्रम गरेर चाहिँ बस्नु भएको रहेछ भने नेपाल सरकारको तर्फबाट र इन्सुरेन्सबाट त्यही 20-21 लाखसम्म चाहिँ अब नेपाल सरकारबाट सहयोग आउँछ उहाँलाई चाहिँ, उहाँको परिवारलाई, उहाँलाई नभनौँ।
ए
तर त्यसको लागि चाहिँ हकदार मान्छे चाहिन्छ, आफ्नो जिम्मेवारी मान्छे चाहिन्छ, जो कोहीलाई दिन मिल्दैन। त्यो उहाँ चाहिँ कि दाइ कि दिदी बसेर एउटा नाता प्रमाणित खुलाउनु भयो
दिदीले के भन्नुभयो तपाईँलाई आँखाभरि आँसु लिएर केही कुराहरू गरिराख्नु भएको थियो?
उहाँले भन्नुभयो अब मेरो भाइ अर्काको देशमा गएर यसरी कमाएर बस्नुपर्ने अवस्थाको मान्छे होइन, होइन, यहीँ घर छ मेरो, यहीँ फेरि यहाँ यो घरको त्यो उहाँको परिवारमध्येको अलिकति टाठो बाठो नै उहाँ हुनुहुन्थ्यो अरे होइन, अलिकति बोल्नु जाने बुझ्ने, वडामा के भइरहेछ, छिमेकीमा आफ्नो समाजमा के भइरहेछ भन्ने कुराहरू उहाँलाई चाहिँ थाहा हुन्थ्यो अरे। उहाँले चाहिँ अरूलाई पनि बुझाउन सक्नुहुन्थ्यो अरे। तर उहाँ बाहिर जानुभयो, बाहिर गइसकेपछि नि उहाँहरूले कतिचोटि रिक्वेस्ट गर्नुभयो अरे, आइज यहीँ छ यहीँ बसौँ भन्नुभयो अरे। पछि सम्पर्कविहीनै हुनुभयो अरे कि पछि सम्पर्कविहीन भइसकेपछि पनि चाहिँ उहाँहरूले धेरै कोसिस गर्नुभयो अरे, खोज्ने कोसिस गर्नुभयो अरे, सम्पर्कमा ल्याउने कोसिस गर्नुभयो अरे, न सम्पर्कमा आएन अरे। नआइसकेपछि उहाँको बुवा र मम्मी बित्नु भएछ, त्यतिखेर चाहिँ फोनमा सम्पर्क चाहिँ भएको।
तर बुवा मम्मी बित्दा पनि उहाँ नेपालमा नआएको भन्ने कुरा पनि रहेछ, के बुझ्नु भएको थियो?
त्यही त, जस्तै बुवा मम्मी बित्दा पनि उहाँ नेपालमा चाहिँ आउनु चाहनु भएन भन्ने कुरा घरको कुराहरू आयो। अब त्यो कारणवश के थियो उहाँको समस्या होइन, अब उहाँले भनिहाल्नुभयो कति प्रायः त्यहाँ कम्पनीमा इलिगल बस्ने मान्छे चाहिँ इलिगलै हुन्छ, काम गरिरहेको हुन्छ, स्यालेरी पाउँदैन, आउन सक्ने सामर्थ्य हुँदैन, 2-4 रुपियाँ खाएको ठाउँमा ऋण होला, त्यो पनि हो। कोही चाहिँ अब गेम खेल्छ सर, त्यहाँ गइसकेपछि कमाउनु गएको साथीहरू त्यहाँ गेम खेलेर भुलिरहेको हुन्छ, कति प्रायः मान्छे त्यो भइरहेको हुन्छ।
कतिपय चाहिँ भनौँ न,
कसैले कमाएको छ त्यही गेममा भने कसैले गुमाएको छ क्या, उसलाई निकाल्नु पऱ्यो भने घरदेखि 5-10 लाख रुपियाँ पेलेर निकाल्न सक्नु पर्ने अवस्था पनि आउँछ। यदि हाम्रो दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा गएर कमाउनु गएको हो होइन, परिश्रम गर्नु गएको हो भने अर्काको देशमा गएर गेम खेल्ने होइन, अर्काको देशमा गएर चाहिँ इन्जोय गर्नु गएको होइन नि त। अनि हामीले चाहिँ कामलाई ध्यान दिने, भोलि नेपाल आइसकेर आफ्नो व्यवस्थापन सबै भइसकेपछि त्यसपछि के गर्ने त्यतातिर लाग्नु भइदियो भनाइ उचित हुन्छ। अर्का देशमा गएर जाँडसी खाने, खुन गर्ने, चुरोट खाने, गाँजा खाने गऱ्यो भने त अर्काको देश हो त्यो त त्यहाँ त सम्भावना छैन बाँचेर आउनु, कतिले मारिदिन्छ पनि। त्यो लासहरू लावारिस लास गर्दै हुन्छ, सचेत रहनु जरुरी छ।
यदि कोही त्यस्तो गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि सचेत रहन जरुरी छ।
किनभने त्यो लावारिस लास हुन्छ। अघि हाम्रो त्यहाँ घरमा कुरा गर्दै गर्दाखेरि कति लास त्यहाँ लावारिस लास छ निकाल्नै सकेका छैन, मान्छे सम्पर्कमा छैन। यहाँबाट जाने भन्दा पनि गइसकेको उहाँ व्यक्ति हुनुहुन्छ, जो व्यक्ति हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आफन्तजनलाई सम्पर्क गर्नुपर्छ। यहाँबाट त सम्पर्क गर्नु खोज्छ तर कहाँ छ के छ थाहा हुँदैन। उहाँ जुन हुनुहुन्छ उहाँले चाहिँ आफ्नो आफन्तलाई सम्पर्क गरिराख्यो भने भोलि साह्रो गाह्रो पर्दाखेरि चाहिँ उहाँलाई नेपाल तुरन्त निकाल्नुलाई सहजीकरण हुने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले यहाँबाट बुझिदिनु होइन। हामी यहाँ नेपालबाट त खोजिरहेको छौँ, उहाँ व्यक्ति एउटा कुनामा बसिरहेको छ भने उहाँलाई त हामीले सम्पर्कमा ल्याउन सक्दैनौँ, तर उहाँले त हामी जस्तो परिवार 20जना चिनाएको छ भने एकजनालाई त सम्पर्क गर्न सक्छ नि त। एकजनासँग चाहिँ टचमा बसिदिनु होला। तपाईँहरू जे जस्तो समस्यामा परे पनि, तपाईँहरूको व्यवहार त्यहाँ जे भए पनि हामीलाई भोलिको दिनमा तपाईँको आफन्तजनलाई तपाईँलाई पर्दाखेरि गुहारेर तपाईँलाई नेपाल छुटाउन सक्ने एउटा वातावरण बनाइदिनु होला।
जस्तो त्यसलाई तपाईँलाई के लाग्छ, उहाँले चाहिँ त्यत्रो 6 वर्षसम्म बस्दासम्म पनि आफ्नो बारेमा एकदमै केही भन्नु भएन रहेछ। अहिले जुन कारणले गर्दा उहाँको शव ल्याउन गाह्रो भएको अवस्था, आज परिवारजन हामीले नभेट्टाएको भए धेरै गाह्रो हुन्थ्यो नि उहाँहरूलाई।
त्यही त, उहाँलाई यसो उहाँको अवस्था, उहाँको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ खासै मलेसिया जानुपर्ने मान्छे जस्तो पनि देखिएन है।
त्यही त, उहाँ त्यत्रो धनाढ्य हुनुहुँदो रहेछ, त्यत्रो घर रहेछ यहीँ।
हजुर, उहाँको त अब एउटा राज खानदानको परिवार जस्तो त्यति एउटा चाहिँ राम्रो फ्यामिली परिवार, काठमाडौँ जस्तो ठाउँमा त्यति राम्रो घर परिवार हुँदा के कारणले चाहिँ उहाँले त्यसरी मलेसियामा बस्नुभयो, म आफै एकदम कन्फ्युज परेँ क्या। तर उहाँले त्यस्तो धनाढ्य म गतिलो व्यक्ति भनेर कहिले पनि व्यवहार गर्नुहुन्थ्यो, हामीसँग एकदम साथीको नाता, दाजुभाइ होइन, जे कुरामा पनि सेयर गर्ने बस्ने हरेक कुरा थियो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब मलेसियामा बस्ने जति पनि साथीहरू हुनुहुन्छ, मसँग टचमा धेरैजना इलिगल साथीहरू नै हुनुहुन्छ, तपाईँहरूले चाहिँ एउटा नेपाललाई, आफ्नो नेपाल परिवारलाई सम्झेर यसरी बेवारिसी लास बन्नलाई नबस्नुहोस् होइन। जति सक्दो छिटो आफ्नो घर परिवारमा यदि सम्पर्क भएको छैन भने सम्पर्क गर्नुहोस्। त्यस्तै इलिगल रूपमा मैले पनि काम गरेको हो। इलिगल रूपमा काम गरेर हामीले चाहिँ फाइदाभन्दा बढी जीवनलाई घाटाहरू चाहिँ पाइरहेका छौँ अस्वस्थ खानपानको कारणले। अनि हामी विभिन्न त्यो नचाहिँदो चाहिँ मलेसियाको चाहिँ लोटरी खेल्ने हरेक त्यो गलत कामहरूले गर्दाखेरि धेरै आफ्नो जीवनलाई धरापमा हालेका जति पनि साथीहरू छन्, आजैबाट सुध्रिनुहोस्, यो भिडियो हेरेर तपाईँहरू सुध्रिनुहोस् र आफ्नो परिवारलाई सम्पर्क गर्नुहोस्, छिटोभन्दा छिटो नेपाल फर्किनुहोस् म भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ, जस्तो अब कहिले जाने हुनुहुन्छ यो जुन अफिसियल कामहरू निम्ताउनुको लागि चाहिँ, जुन डकुमेन्टहरू मलेसियालाई पठाउनुको लागि चाहिँ के छ?
त्यसको अब आइतबार हामी सबै डकुमेन्ट बनाएर चाहिँ आइतबार हामी पेस गर्दैछौँ। एमबिसीसँग कुरा चाहिँ भइसकेको छ हाम्रो, एमबिसीमा खबर पनि पाइसकेको रहेछ, तर जुन त्यो कागजपत्रहरू नभएपछि एमबिसीले केही पनि गर्न मिल्दैन। हामी आइतबारभित्रमा जसरी पनि उहाँ हामी मलेसिया एमबिसीमा हामी खबर गर्छौँ। गरिसकेपछि 24 घन्टाभित्रमा मैले भनिसकेको छु उहाँहरूलाई, किनभने यो चाहिँ यस्तो लास हो होइन, उहाँको चाहिँ घर परिवारसँगै लामो समयसम्म सम्पर्कमा नभएको कारणले गर्दाखेरि हामीले उहाँको आफन्तजन पनि पाएको छैनौँ। पाइसकेपछि हामी तपाईँहरूलाई यसरी खबर गर्छौँ, तपाईँहरूले त्यसलाई जति सक्दो चाँडो पठाउनुपर्छ है सर। नेपाली राम्रो हाम्रै नेपाली नै हुँदो रहेछ त्यहाँ बुटोलको होइन, उहाँले हुन्छ सर, हामी सकेसम्म चाँडो पठाउनु कोसिस गर्छौँ, तर डकुमेन्ट चाहिँ यहाँबाट पठाउनुहोस् भनेको छ। अब विशेष अब यो हामीले नेपाली दाजुभाइ यसरी डेट हुँदै गर्दा, दिदीबहिनी डेट हुँदै गर्दाखेरिको कुराहरू भर्खरै मलाई अहिले एउटा फोन आइरहेछ, एउटा इराकमा हाम्रो नेपाली चेली डेट भइरहेछ भन्ने कुरा, त्यो चाहिँ साह्रै दुःख लाग्छ कि।
हुन्छ, यो इराकको अहिले नजाउँ, यो अर्को कुनै दिन बसेर होइन। अब जस्तो तिमीलाई एउटा कुरो मैले के बुझिनँ भने, जतिखेर तपाईँ त्यहाँ हुनुहुन्थ्यो होइन, हामी पनि थियौँ त्यो बेलामा, हामीले तपाईँले पनि मैले पनि मोबाइलबाट चाहिँ प्रबिन सरको हामीले फोटो आफन्तजनलाई देखाउँदाखेरि उहाँले ओहो यो त बुढो भएछ भनेर हाँसिँदै हाँसिँदै मेरो भाइ नै हो तर बुढो भएछ लामो समय नदेखेको भन्दै गर्दा तपाईँको मनमा के छ त्यतिखेर?
त्यतिखेर त म आफै स्वयंले त्यो पीडा भोगेको कारणले मलाई धेरै दुःख लागिरहेको थियो, किनकि आफ्नै भाइको फोटो पनि नचिन्ने अवस्थासम्म पनि कति सम्पर्कविहीन भएर बस्न सके। ती दाइ हेर्दाखेरि त्यति राम्रो हृदय खुल्ला भएको मान्छे परिवारप्रति किन यस्तो निर्दयी बनेको होला भनेर धेरै पीडा भयो मलाई। किनकि कुनै दिन कुनै बार मैले पनि मेरो बाबुआमा मेरो परिवारदेखि त्यो टाढा सहरमा बसेर अब मैले नि 8-10 वर्ष त्यहीँ बिताएँ, 10-12 वर्ष बिताएको कुराहरू थियो। त्यो कुराहरूले मलाई धेरै छोयो। अनि आजको जुन यसको लागि विशेष मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो वैदेशिक रोजगारको अध्यक्ष महासचिवजी नै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हामीले गरेको कोसिस आज छिटो एकदम छिटो सफल भयो, उहाँहरूको परिवारलाई भेट्न सफल भयो। अनि यस्तो पीडा चाहिँ सकेसम्म कसैले पनि भोग्न नपरोस् भन्छु कि।
यस्तो खालको पीडा भएको व्यक्तिहरू पहिला तपाईँले आफ्नो जीवनकालमा कहिले देख्नु भएको छ, सुन्नु भएको थियो पहिला?
होइन, थिएन, यस्तो थिएन। अब मलेसियामा बस्दा त थियो। अब हामी सहकर्मीको रूपमा धेरैजना इलिगल साथीहरू त्यसरी बसेका मैले भेटेँ। कसैलाई भन्दाखेरि मैले 14 वर्ष भयो घर नगएको, कसैले 15 वर्ष भयो भन्नेहरू थिए।
ए,
तर यसरी विदेशबाट सँगै बसेको, आफूसँगै एउटा घुलमिल भएको साथीको एउटा लास चाहिँ मलेसियाबाट आउँदैछ भन्दा चाहिँ धेरै पीडा भयो। सायद 2-4 वर्ष अगाडि म पनि नेपाल नआएको भए सायद हामी पनि त्यही अवस्थामा पुग्थ्यौँ कि भन्ने जस्तो पीडा फिल भयो मलाई।
जतिखेर तपाईँ त्यहाँ हुनुहुन्छ नि, त्यहाँनिर आज अलिकति सम्झना गरौँ न दाइ, जस्तो त्यो बेलामा उहाँले गरेका कुनै रमाइलो कुराकानी भनौँ अथवा दुःख पीडाका कुराकानी, जुन कुराले तपाईँलाई यतिखेर मनमा छोइरहेको छ, ओहो कस्तो कस्तो हुन्छ नि, एउटा मान्छेको त्यो याद आइरहेको हुन्छ नि, मान्छे जस्तो बितिसक्यो, कुन कुन कुरोले चाहिँ तपाईँलाई एकदम फर्किन्छ खास?
होइन, त्यो त धेरै खड्किन्छ हजुर, त्यो
कुनै पनि एउटा पल भन्नु पर्दाखेरि आज सम्झना स्वरूप उहाँको सम्मानको लागि भनौँ, उहाँको दाह संस्कार हुँदैछ, अब छिटै लास ल्याएर संवेदना स्वरूप चाहिँ के भन्नुहुन्छ, याद छ तपाईँलाई कुनै उहाँले गरेका कुराहरू?
होइन, एकदमै उहाँले चाहिँ आफू त्यसरी बसे पनि अरूलाई चाहिँ सजेसन गर्नुहुन्थ्यो घर जा भनेर, होइन। त्यो पल चाहिँ म धेरै याद गर्छु। वास्तवमै उहाँले मलाई त्यो त्यतिखेर पार्ट टाइम जब नमिलाइदिएको भए म पनि नेपाल फर्किने अवस्थामा थिइनँ। म चाहिँ दिउँसो अन्तै ड्युटी गर्थेँ, रातमा उहाँले मलाई पार्ट टाइम जब मिलाइदिनु भएको कारणले करिब करिब 1 वर्ष त्यो पार्ट टाइम जब गरेपछि म नेपाल फर्किन सफल भएँ, होइन। त्यो त कति छ कि उहाँले चाहिँ यस्तो त्यो हृदय कि उहाँको थोरै मासु पकाउँदा पनि मासु चाहिँ मलाई ड्युटीमा लगिदिने, अनि फेरि आफूले एउटा रेडबुल यसो किनेर खायो भने पनि खल्तीमा हालेर रेडबुल लगिदिने, होइन। त्यो यति मिलनसार मसँग चाहिँ करिब करिब एउटै दाजुभाइ जसरी बसेको। त्यो पीडा त कति छ कति छ नि, अब त्यस्तो मान्छे गुमाउनु पर्छ भन्दाखेरि विश्वासै लागिरहेको छ।
विश्वासै लागेको छैन हजुरलाई।
हजुर, अहिले चाहिँ मरेको होइन होला।
अब उहाँले बोलेका कुराहरू कुनै याद छ? रमाइलो कुराहरू गर्नुहुन्छ नि कहिलेकाहीँ,
कति छ कति छ गीत गाउँथ्यौँ हामी त, जाँड खाएपछि दोहोरी गाउन लाउने।
हो र?
म चाहिँ अलिकति लोकगीत प्रेमी पनि थिएँ, सरी हाँसेर चाहिँ डब्लुटी भाइ ब्रदर क्षमा चाहन्छु, यो एकदम पीडा कति भइरहेछ, होइन।
दुःखको कुरा।
त्यो लोकगीत एकदम मनपर्ने, अनि अलिअलि खाइसकेपछि लोकगीत गा भनिहाल्ने कि मलाई नाच्ने उहाँ चाहिँ, ऐपछि ननाच्ने, ऐपछि ननाच्ने, गीत गाउने।
ए, उहाँ चाहिँ नाच्नुहुन्थ्यो त्यो बेलामा, तपाईँ चाहिँ गीत गाउने, उहाँ चाहिँ नाच्ने।
कहिलेकाहीँ त्यस्तै त सधैँ त भेट हुँदैन थियो उहाँको र मेरो चाहिँ ड्युटी डे नाइट भएको कारणले। अनि कहिलेकाहीँ त्यसरी भेट भयो भने ए दिल भाइको दोहोरी एकदम राम्रो छ, लोकगीत गा भनिहाल्ने, अनि नाच्ने टाइपको। तर अरूलाई चाहिँ आफू जे जस्तो भए पनि उहाँको पीडा चाहिँ के कारणले त्यस्तो भएको थियो हामीलाई थाहा छैन, तर अरूलाई चाहिँ एकदम सन्देश दिने टाइपको क्या, जाँडसी नखा, तिमीहरू चाहिँ घरमा पैसा पठाऊ, घर जाऊ भन्ने टाइपको हुनुहुन्थ्यो। तर उहाँ चाहिँ उहाँको परिवार नभएकै कारणले चाहिँ अब श्रीमती छोराहरू चाहिँ भनाइमा मात्रै रहेछ र नआउनु भएको रहेछ।
तर परिवारजनले यो पनि आशंका गर्नुभएको रहेछ, उहाँले चाहिँ मलेसियामा एकजना कुनै मलेसियन अथवा कुनै एउटा देशको चाहिँ केटीसँग विवाह गरेर बसेको रहेछ भन्ने यो टोलमा हल्ला रहेछ। यो अलिकति चिर्नु न, के हो? तपाईँ त सँगै बस्नु भएको हुनुहुन्छ उहाँसँग, होइन? कि उहाँले मलेसियामा विवाह गर्नुभएको रहेछ?
होइन, त्यस्तो मलेसियाको विवाह गरेको चाहिँ होइन। अब उहाँको यात्रामा कुनै साथीहरू त त्यस्तो भेटघाट भयो होला, तर प्रत्यक्ष हामीले देख्ने गरी मलेसियामा उहाँको श्रीमती छोरा छोरी चाहिँ हामीले देखेनौँ, नदेखाएको कुरोलाई त्यो भन्नु पर्यो।
अब अन्तिममा छु विशाल सर, के भन्नुहुन्छ उहाँको परिवारजनलाई? हामी हार्दिक संवेदना भन्न चाहन्छौँ। भगवान्ले उहाँको होइन सम्पूर्ण परिवारलाई धैर्य धारण गर्ने क्षमता दियो, लास छिटै आओस्, हामी त यो चाहन्छौँ। के छ कहिलेसम्म सफल होला?
होइन, मैले भने पनि यही हो। अब जे जस्तो भने परिवारहरू हुनुहुन्छ, जिउनु भइसक्यो, हरेस नखाइदिनु होइन। अब हरेस खाएर चाहिँ आफू कमजोरी बनेर हुनेवाला केही पनि छैन। जुन हामीले ल्याउनु खोजेको कुराहरू हामीले ल्याइसकेका छौँ, लास्ट पनि हामी चाँडै ल्याउँछौँ। मैले एमबिसीसँग कुरा गरेअनुसार 24 घन्टाभित्र उहाँहरू पठाउँछ भन्ने कुरा डकुमेन्ट गएको खण्डमा 24 घन्टा हाम्रो यहीँ बुटवलको नेपाली साथी भएको भएर त्यो गर्नुभएको छ।
जस डकुमेन्ट गएको खण्डमा।
अब यहाँ सबै मिडिया मार्फतै मैले भन्न चाहेँ, अब हार्दिक श्रद्धाञ्जली भन्न चाहेँ हाम्रो टिमले, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमले र जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि यही कमेन्ट गर्नुहोला। उहाँको कुरा सुनिहाल्नुभयो, कुनै नराम्रो कुराहरू अहिलेसम्म बाहिरको रहन्छ, राम्रो मान्छे भगवान्ले चाँडै लान्छ भन्ने जस्तो होइन। अब यही भएको छ, उसले सबैको सेवा गर्यो, तर उसलाई नै अहिले पर्दा सेवा गर्नेलाई आफन्तजनै भेट्न सकेन भने अहिले भेटिया छ है। आफन्तजन एकदम पोजिटिभमा हुनुहुन्छ।
कसरी हुन्छ, चाँडो ल्याउनु पर्यो, हामीले के गर्नुपर्छ भन्ने कुरो कुरा गरेको छ होइन। आफन्तलाई पनि म यही भन्न चाहेँ, नआत्तिनुहोस् होइन। अब जे जस्तो भए पनि अलिकति यहाँ चाहिँ आफन्त दुखी हुनुको कारण चाहिँ तिनवटा परिवारमा तिनैवटा परिवारको बिहा भएको रहेनछ होइन।
तिनैजना
तिनैजना परिवार, दुईवटा दाइ, के अरे दुई दाजुभाइ एउटा दिदी भएको, तिनैजनाको पनि बिहा नभएपछि अलिकति वंशली भन्ने हुन्छ, बाउको वंशै मास्या जस्तो पनि देखिन्छ होइन। हुन त अरू दाजुभाइ पनि हुनुहुँदो रहेछ, बाउ दाजुभाइ, तर जुन बाउ हुनुहुन्थ्यो उहाँको चाहिँ वंशै नभएको जस्तो देखिन्छ। र पनि हरेस नखानुहोस्, यदि राम्रो छ, पुण्य कमाइरहनु भएको छ भने तपाईँहरूलाई साथ दिने सपोर्ट गर्ने मान्छे धेरै हुनुहुन्छ भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ जाँदा जाँदा?
अन्तिममा त अब परिवारजनप्रति पनि एकदम धैर्य धारण गर्ने शक्ति प्रभुले दिनुभएको होस्। अनि मिडियाकर्मी साथीले आज मलाई यो बोल्ने अवसर दिनुभयो अनि हाम्रो चाहिँ वैदेशिक रोजगारको अध्यक्षसँग पनि भेटाघाट गराइदिनु भयो, विशेष धन्यवाद। मलेसियामा बस्ने जति पनि साथीहरू लामो समयदेखि कुरा नभएका, कतिपय घरमा आउन नपाएका, परिवारदेखि टाढा भएका साथीहरूलाई एउटा सन्देशमूलक होस्, मलाई चिन्ने जतिले भिडियो हेर्नुहुन्छ तपाईँहरू छिटोभन्दा छिटो परिवारलाई सम्पर्क गर्नुहोस्, आफ्नो नेपाल देशमै फर्किनुहोस् भनेर चाहिँ आग्रह गर्न चाहन्छु। हस्, नमस्ते।
हस्, यहाँहरूलाई पनि समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यतिखेर साँच्चै भन्नुपर्दाखेरि हिजो हामीले बिहान भिडियो सार्वजनिक गरेका थियौँ र 24 घन्टा नभनौँ 8 घन्टा नपुग्दै यतिखेर हामीले आफन्तजन भेटाउन सफल भएका छौँ र तपाईँहरूले जति पनि भिडियो सेयर गरिदिनु भएको छ हामी विशेष धन्यवाद दिन चाहन्छौँ र यसको फलोअप रिपोर्ट सब आइसकेपछि हामी पक्कै पनि यहाँहरू समक्ष राख्ने नै छौँ। हस्त दर्शकवृन्द, अर्को भेट नहुन्जेलसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्, धन्यवाद।
हस्।